लामो समयदेखि स्थिर रहेको निक्षेप र कर्जा एक सातामा उल्लेख्य वृद्धि। चिनियाँ लगानी वृद्धि गर्न औद्योगिक वातावरण बनाउन सम्झौता पत्रमा हस्ताक्षर। चौधरी फाउन्डेसनले पशुपति क्षेत्रमा जीर्णोद्धार गरेका सम्पदाहरू पशुपति क्षेत्र विकास कोषलाई हस्तान्तरण। पहिलो चरणमा सम्पन्न मर्मत समार कार्यक्रममा करिब 77 लाख रुपैयाँ खर्च। र नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेले स्वचालित अनलाइन कारोबार प्रणाली सुरु गर्दै कात्तिक 21 गतेबाट सञ्चालनमा ल्याउने तयारी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेले स्वचालित अनलाइन कारोबार प्रणाली सुरु गर्ने भएको छ। नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेले शुक्रबार पत्रकार सम्मेलन गरेर स्वचालित अनलाइन कारोबार प्रणाली कात्तिक 21 गतेबाट सुरु गर्ने जनाएको हो। नेप्सेका प्रमुख कार्यकारी अधिकृत सीताराम थपलियाले मुलुकको आर्थिक उन्नतिका लागि पुँजी बजारको विकास अपरिहार्य रहेको भन्दै बजारलाई आधुनिकीकरण गर्ने प्रक्रियामा नेप्से अगाडि बढेको बताउनुभयो।
अब अनलाइनमा जान सक्छौँ, कारोबार सुरु गर्न सक्छौँ भनेर भनेको थिएँ। अब अनलाइनमा कारोबार ठ्याक्कै मिति चाहिँ किन घोषणा गर्नु भएन भन्ने कुरा पनि आयो, त्यो तलमाथि 2-4 दिन हुनसक्छ। र अहिलेलाई यदि बाहिरबाट आएकै त्यही इन्क्वायरीकै आधारमा म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने हामी 2074 कार्तिक 21लाई हामीले प्लान गरेर अगाडि बढेका छौँ। हामी यदि सबै कुराहरू यथावत रूपमा अगाडि बढ्यो भने, कुनै बाधा व्यवधानहरू सिर्जना भएनन् भने हामी कार्तिक 21 2074बाट अनलाइनमा जान सक्छौँ।
नेप्सेको लागि स्वचालित अनलाइन कारोबार प्रणाली निर्माण वाइको प्रणालीले गरिरहेको छ। चौधरी फाउन्डेसनले पशुपति क्षेत्रमा जीर्णोद्धार गरेका सम्पदाहरू पशुपति क्षेत्र विकास कोषलाई हस्तान्तरण गरेको छ। फाउन्डेसनले पशुपति घाट क्षेत्र जीर्णोद्धार परियोजना अन्तर्गत आर्यघाट, भस्मेश्वर घाट र वत्सलेश्वरी मन्दिर, पाटी एवं अन्य सम्पदाहरूको जीर्णोद्धार एवं मर्मत समार गरेको हो। पहिलो चरण अन्तर्गत सम्पन्न मर्मत समार कार्यक्रममा करिब 77 लाख रुपैयाँ खर्च भएको फाउन्डेसनले जनाएको छ। फाउन्डेसनका अध्यक्ष उद्योगपति विनोद चौधरीले सम्पदाहरूको जगेर्ना र संरक्षणमा मात्र नभई नयाँ पुस्तालाई हस्तान्तरण गर्न सक्ने अवस्थामा सम्पदाहरूलाई राख्न सबैले भूमिका खेल्नुपर्नेमा जोड दिनुभयो।
इतिहासले, प्रकृतिले, भगवानले दिएका यी सम्पदाहरूको हामीले खालि चाहिँ नि जगेर्ना र सम्वर्धन मात्र गर्ने होइनन्, यसलाई चाहिँ नि नेक्स्ट जेनेरेसनका माझमा पुर्याउनका लागि मलाई लाग्छ अझ बढ्ता हामीहरू सबैको यसमा engagement, active engagement, more interactive इङ्गेजमेन्टको ठुलो आवश्यकता छ भन्ने मैले महसुस गरेको छु र त्यसको प्रत्यक्ष अनुभव हामीले शाश्वत धामको माध्यमबाट हामीले गरेका छौँ। त्यहाँ आउने मान्छेहरू मैले विश्वास लिएका छु कि केही न केही एउटा चाहिँ नि मेसेज लिएर फर्किन्छन्। हामी खालि एउटा मन्दिरमा मात्रै गएका होइनौँ भन्ने, मन्दिर त छ नै, भगवान् पशुपतिनाथको कृपाले शिवलिङ्ग लगायतका त्यहाँनिर विभिन्न, तर त्योभन्दा पनि अरू विभिन्न यस्ता कुराहरू छन् जसको एउटा दिगो गहिरो चाहिँ नि एउटा प्रभाव त्यो मानिसको मस्तिष्कमा पर्दछ। र मलाई लाग्छ कि नेपालको दिगो चाहिँ नि नेपालको चरित्र, नेपालको कल्चरल हेरिटेज, नेपालको चाहिँ नि धार्मिक सहिष्णुतालाई चाहिँ नि ऊर्जा दिनका लागि त्यो गहिरो प्रभाव पार्नु आजको सबभन्दा ठुलो आवश्यकता हो।
कार्यक्रममा क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर गोविन्द टन्डनले पशुपतिनाथको जीर्णोद्धार र मर्मत सम्भारका लागि दाताहरूको सहयोग महत्त्वपूर्ण रहेको बताए।
नेपाल सरकारको बजेट मात्र होइन, हाम्रो आन्तरिक बजेट मात्र होइन, विकासका लागि जनसहभागिता अन्तर्गत विभिन्न दाताहरू पाल्नु भइरहेको छ। अहिले यो साल मात्रै 54 करोड जतिको कार्य दाताहरूबाट परिचालन भइरहेको छ। यसैले मलाई लाग्छ यो अत्यन्त महत्त्वपूर्ण कार्य हो। नेपाल सरकारको तर्फबाट हामीले यो साल 40 करोड 75 लाखको काम गरिरहेका छौँ भने दाताहरूबाट दिएको पैसाबाट 54 करोडको काम ठाउँ ठाउँमा भइरहेको छ। यसैले यो पशुपति क्षेत्रप्रति मानिसहरूको विश्वास, पशुपति क्षेत्र विकास कोषप्रति जनताको विश्वास र साथसाथै भगवान पशुपतिनाथको क्षेत्रमा केही गर्यो भने पुण्य मिल्छ।
नेपालमा 2072 सालमा गएको विनाशकारी भूकम्पका कारण विश्व सम्पदा सूचीमा सूचीकृत पशुपतिनाथको मन्दिरमा पनि क्षति पुगेको थियो। जापान सरकारले नेपालका 20 जना सरकारी कर्मचारीलाई 25 करोड 70 लाख रुपैयाँ खर्च गरेर पढाउने भएको छ।
जापान सरकारले निजामती सेवा अन्तर्गतका 20 जना कर्मचारीलाई जापानको विभिन्न विश्वविद्यालयमा 25 करोड 70 लाख रुपैयाँ खर्च गरेर पढाउन सहयोग सम्झौता गरेको हो। शुक्रबार अर्थ मन्त्रालयमा सचिव शान्तराज सुवेदी र नेपालका लागि जापानका राजदूत मासासी ओगावाले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। सम्झौता अनुसार सन् 2017मा 20 जना निजामती कर्मचारीले जापानको विभिन्न विश्वविद्यालयमा स्नातकोत्तर तहमा पढ्न पाउनेछन्।
After studying in Japanese universities for 2 years, they will come back to their original post in Nepal government and continue their work. It is my pleasure to note that among the 116 applications, a total of the 20 Nepal government officers have been selected through competitive selection at the second batch of Nepal JBS Fellows in this year.
This program has been uniquely tailored to Nepal's current needs and will address policy reform agenda of Nepal through capacity building of the civil service. As the study area of the officials are diversified among economic policy, international relations, industrial development policy, and legal and judicial system. I am optimistic that this program can fully fulfill the needs of the highly qualified and skilled human resources in the government system.
जापानमा पढ्न जान 100 जना सरकारी कर्मचारीले निवेदन दिएकामा दक्षताका आधारमा 20 जना कर्मचारी छनौट भएका हुन्। नेपाल र चीनबीच उद्योग सञ्चालनका लागि उपयुक्त वातावरण निर्माण गर्ने उद्देश्यले सम्झौता पत्रमा हस्ताक्षर भएको छ। चीनको Administration of Commerce and Industries र नेपालको उद्योग मन्त्रालयको बीचमा शुक्रबार सम्झौता पत्रमा हस्ताक्षर भएको हो। नेपालमा चिनिया लगानी बढिरहेका बेला लगानी भित्र्याउने वातावरण निर्माणका लागि गरिएको सम्झौताले थप चिनिया लगानी नेपालमा आउने अपेक्षा गरिएको छ। सो सम्झौतापछि नेपाल र चीनमा उद्योग दर्ता र सञ्चालन गर्दा सहज हुने र समस्या आएमा समाधानमा एक अर्कालाई सघाउने उद्योग मन्त्रालयका प्रवक्ता पुरुषोत्तम नेपालले बताउनुभयो।
आफ्ना इन्भेस्टरले उद्योग दर्ता गर्ने, उद्योग स्थापना गर्ने, उद्योग सञ्चालन गर्नेमा एकअर्काले सहयोग गरौँ र हाम्रो बिचमा रेगुलर सम्पर्क होस्, अनि त्यसपछि हाई लेभल भिजिट पनि होस् र कुनै किसिमको बाधा अड्चन आयो भने त्यसलाई चाहिँ छलफलद्वारा समाधान गरेर कम्पनीहरू राम्रोसँग सञ्चालन हुन सक्ने अवस्था सिर्जना गर्ने उद्देश्यले यो चाइनाको State Administration of Industry and कमर्सको vice minister आज यहाँ आउनुभएको थियो र उहाँसँग हामीले यो विषयमा छलफल गऱ्यौँ र एउटा समझदारी पत्र नेपाल सरकारले हामीलाई समझदारी पत्र गर्नको लागि सहमति दिएको थियो हिजोको क्याबिनेटले। त्यसै अनुसार हाम्रो सचिवज्यूले र उहाँको भाइस मिनिस्टरको बिचमा समझदारी पत्रमा हस्ताक्षर भयो। अब यो समझदारी पत्र लागू भएको छ र एकले अर्कालाई उद्योग जस्ता कम्पनीहरू दर्ता गर्न, सञ्चालन गर्न र यसको लागि चाहिने वातावरण सिर्जना गर्नलाई हामी एक आपसमा सहयोगी वातावरण सिर्जना गर्न सहमत भएका छौँ।
बिहिबारको मन्त्री परिषदको बैठकले सो सम्झौता गर्ने सहमति दिएको थियो। चालु आर्थिक वर्षको 11 महिनामा गत वर्षको तुलनामा झण्डै दोब्बर परिणाममा पेट्रोलियम पदार्थ आयात भएको छ। नेपाल आयल निगमले चालु आर्थिक वर्षको 11 महिनामा 1 खर्ब रुपैयाँ बराबरको पेट्रोलियम पदार्थ आयात गरेको हो। नाकाबन्दीका कारण गत वर्ष इन्धन आयातमा कमी आएकोमा चालु आर्थिक वर्षमा झण्डै दोब्बर परिणाममा पेट्रोलियम पदार्थ आयात भएको हो। गत वर्षको जेठसम्म 59 अर्ब रुपैयाँको इन्धन आयात भएको तथ्याङ्क छ। निगमले अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घटेकाले पनि बढी परिणाममा इन्धन आयात भएको जानकारी दिएको छ। चालु आर्थिक वर्षको 11 महिनामा 11,94,000 किलो लिटर डिजेल आयात भएको छ भने 17 अर्ब रुपैयाँ बराबरको 3,64,000 किलो लिटर पेट्रोल आयात भएको छ। यस्तै 18 अर्ब रुपैयाँ बराबरको 2,08,730 टन खाना पकाउने एलपिजी ग्यास, यस्तै 6 अर्ब 90 करोड रुपैयाँ बराबरको 1,52,800 किलो लिटर हवाई इन्धन आयात भएको छ। 82 करोड रुपैयाँ बराबरको 17,800 किलो लिटर मट्टीतेल र 6 अर्ब 90 करोड रुपैयाँ बराबरको 1,52,800 किलो लिटर हवाई इन्धन आयात भएको तथ्याङ्क छ।
लामो समयदेखि स्थिर रहेको निक्षेप र कर्जा एक सातामा उल्लेख्य वृद्धि भएको छ। एक सातामा वाणिज्य बैंकहरूको निक्षेप 20 अर्ब रुपैयाँले बढेको हो। निक्षेपको अनुपातमा ऋण लगानी पनि वृद्धि भएको छ। ऋण लगानी 15 अर्ब रुपैयाँले बढेको छ। आर्थिक वर्षको अन्त्यमा सरकारी खर्च बढेर वाणिज्य बैंकहरूको निक्षेप र कर्जा बढ्ने अनुमान गरिएको थियो। तर गत साता कुमारी र सिभिल विकास बैंक र फाइनेन्स कम्पनीहरू गाभेका कारण त्यो निक्षेप वाणिज्य बैंकहरूमा गणना भएको हो। वाणिज्य बैंकहरूको कुल निक्षेप अब 19 खर्ब 99 अर्ब रुपैयाँ पुगेको छ भने ऋण लगानी पनि 16 खर्ब 90 अर्ब रुपैयाँ पुगेको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। लामो समयदेखि स्थिर रहेको निक्षेप र कर्जा एक सातामा उल्लेख्य वृद्धि। चिनियाँ लगानी वृद्धि गर्न औद्योगिक वातावरण बनाउन सम्झौता पत्रमा हस्ताक्षर। चौधरी फाउन्डेसनले पशुपति क्षेत्रमा जीर्णोद्धार गरेका सम्पदाहरू पशुपति क्षेत्र विकास कोषलाई हस्तान्तरण। पहिलो चरणमा सम्पन्न मर्मत समार कार्यक्रममा करिब 77 लाख रुपैयाँ खर्च। र नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेले स्वचालित अनलाइन कारोबार प्रणाली सुरु गर्दै कात्तिक 21 गतेबाट सञ्चालनमा ल्याउने तयारी। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।